हजुरले आएर एउटा गीत सुनाउनु ल, राष्ट्रिय गीत सुनाउ त, आऊ आऊ त, आऊ आऊ आऊ। यहाँ हाम्रो युवा साथीहरूलाई अलिकति जोस भरौँ। हाम्रो डाक्टर राजु अधिकारीको भाइ हुनुहुन्छ, आफ्नै भाइ हुनुहुन्छ, मेरो आत्मीय भाइ हुनुहुन्छ। म उहाँलाई अधिकारीजीलाई एउटा मिठो राष्ट्रिय गीत गाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा यस्ता कलाकारहरू थुप्रै छन् यहाँ। केशव अधिकारी भाइ नै भन्छु, अब साथीको भाइ आफ्नै भाइ नै भन्छु। केशव अधिकारीजीलाई एउटा राष्ट्रियता एक ओहो लाउनुहोस् त, टन्नै कपाल फुलाएको, हाम्रो तन्नै कपाल फुलाएको हेर्नुहोस्, सुरुदेखिको अभियन्ता हेर्नुहोस्, जम्मा 5 फिटको हुनुहुन्छ हेर्नुहोस्। हरियो ज्याकेट लाउनु भएको गोविन्द काफ्लेजी हेर्नुहोस्, कति वर्षको हुनुहुन्छ थाहा छ? ठ्याक्कै 16 वर्षको हुनुहुन्छ हेर्नुहोस्। उमेर त धेरै होला है, बागमती आमाले घटाउँदा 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 ठ्याक्कै 16 वर्ष पुर्याइदिनु भएको छ। 16 वर्ष 16 महिना हेर्नुहोस्। अर्को हप्ता साउन 7 गते विष्णुमती नदीमा है 150औं हप्ताको कार्यक्रममा हामी सम्पूर्ण अभियन्तालाई छिरो निम्तो।
सर हजुर खाली हुनुहुन्छ है, लोकेसन भनिदिनु हुन्छ है उहाँलाई, हाम्रो सुशील भण्डारीजी।
अब केशव अधिकारीजीबाट राष्ट्रिय गीत सुनौँ।
है होइन, यो कल डायल गरेर मैले।
केशव अधिकारीजीबाट, केशव अधिकारी आत्मीय भाइ
सर एउटा अर्को नम्बरमा पनि उहाँलाई चाहिँ यो ठ्याक्कै यो प्रदीपजी भएकै यहाँ चाहिँ बोलाइदिनु पऱ्यो। उहाँ यहीँ कतै हुनुहुन्छ, यहाँ चाहिँ बोलाइदिनु पऱ्यो। उहाँ बिन्दास टिभीबाट क्यामेरा लिएर आउनु भएको छ, यो क्याप्चर गर्नु पाएको भए हुन्थ्यो। त्यही त, त्यही त। ओ बिन्दास यहाँ रहेछ। ओ चिरञ्जीवीजी।
गीत हाम्रो एकदम सशक्त निर्माता सन्तोष सेनले पुरै थाली लिएर पुरा सफा गर्दै हुनुहुन्छ। कति इनर्जेटिक हुनुहुन्छ त्यो त फिल्मले पनि देखाउँछ। उहाँ एकदमै इनर्जेटिक मात्रै फिल्म, युवा वर्गलाई छुने फिल्म बनाउनुहुन्छ र यसको राइटर हुनुहुन्छ त्यस्तै सशक्त हाम्रो रामशरण पाठकजी, सितिमिति स्क्रिप्ट राइटर गर्नुहुन एकदमै राष्ट्रियताप्रति भएको फिल्म मात्रै बनाउँदा खुसी लाग्छ उहाँको टोलीलाई। पहिलो पाइलाका साथीहरू, आहा, पहिलो पाइला जुन दिनदेखि आएको छ त्यो दिनदेखि सबैजना ल, सबैजना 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 अगाडि एकचोटि लास्ट चुचुरो बाँकी छ साथीहरू, माछा पुछ्रे चुचुरो बाँकी छ।
त्यस अन्तर्गत आशिष एन्ड फिल्म्स हाम्रो प्रेम गीत 2 टिम पनि समाजप्रति जहिले पनि एउटा आफ्नो उत्तरदायित्व वहन गर्ने हिसाबले हामी पनि सहभागी यो अभियानमा सहभागी हुनुपर्छ, केही हदसम्म हामीले पनि योगदान पुर्याउनु पर्छ भन्ने हिसाबले हामी बागमती सहरबाट आएको हौँ।
हामीले सम्पूर्ण चुचुरोहरू सरसफाइ गरिसक्यौँ। अब लास्ट चुचुरो माछा पुछ्रे चुचुरो बाँकी छ साथीहरू। सम्पूर्ण साथीहरू अब धेरै छैन, 10-15 मिनट मात्रै बाँकी छ साथीहरू। लास्ट अब एकचोटि नेपाली सेनालाई हामी सहयोग गरौँ साथीहरू। नेपाली सेना सशस्त्र प्रहरी बलका साथीहरू पनि हुन्छ। एकछिन एकछिन अब लास्ट यति हो, सकियो सकियो हेर्नुहोस्, सकिहाल्यो। यति सबैजना मिल्यो भने देख्नुहोस्। यसरी हामी 2070 जेठ 5 गतेदेखि सुरु भएको अभियान हेर्नुहोस्, आज 218 हप्ता भइसक्यो। कुनै पनि हप्ता हामी निदाएका छैनौँ, सुतेका छैनौँ, हामी उठेछौँ, हामी यस अभियानमा लागेछौँ। 8 लाख सहयोगी हातहरू यस डोको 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 चाहियो, डोको। उमेश बोरा भाइ, हाम्रो बागमती पुत्र उमेश बोरा भाइलाई म देख्दैछु। राजकुमार भट्टराई सर, कति बाँकी छ, कति मिनट बाँकी छ अब? 20 15 मिनट, 5 मिनट मैले घटाइदिएँ साथीहरू, 5 मिनट मैले घटाएँ, 15 मिनट साथीहरू। अलिअलि अगाडि बढौँ, अगाडि बढौँ। हामी गोर्खालीका साथ।
साथीहरू, शत्रु सामु हामी कहिले पनि रमाउँदैनौँ, तर आज हाम्रो शत्रु
सरसफाइ
कति धेरै धेरै हाल्यो कि उचाल्न सक्नु।
चलचित्रलाई पनि अगाडि बढाउने क्रममा
पानी डक्क दिएछु त ऊ।
साथीहरू, हामी गोर्खाका साथीहरू हाम्रो वीर पुर्खाले
अब यहाँ कतिजना मान्छेहरू त म आउँदैछु अथवा प्रेमको टिम आउँदैछ भनेर आउनुभएको छ, जस्तै उहाँहरू टिम पनि हुनुहुन्छ होइन, भनेपछि त्यसरी अवेरनेस बढ्यो होइन।
हामी स्वतन्त्र नागरिक, तर आज हामी गुलाम छौँ साथीहरू।
होइन, हामी त होइन, हामी त सधैँ आउने हो, पानी खुवाउने हो।
होइन, त्योभन्दा पनि फेसबुकमा पोस्ट हाल्दाखेरि पनि यहाँ एउटा प्रोग्राम हुँदैछ भन्ने अवेरनेस भयो नि त, म्यासेज भयो होइन। त्यो चिजबाट सबै चिजको पोजिटिभ नेगेटिभ दुइटै एङ्गल हुन्छ, त्यसलाई हेर्ने तरिका
जस्तो तपाईँको ह्यान्डसम बन्दा पनि केही यहाँ बागमतीको अभियानमा केही
होइन। मैले मास्क त भर्खरै गरेँ, अझै म त मास्क लगाएर काम गरिरहेको थिएँ।
के छ भने तपाईँको कम्पिटिसन छ नि त फिल्ममा, दुईवटा फिल्म यस्तो चर्चा भइरहेछ, त्यसमा आफू एकदमै तपाईँले मिहिनेत पनि गर्नुपर्ने जरुरी छ। त्यो हिसाबमा यी विभिन्न कुरा पनि गर्दै हुन्छ, अरूको तपाईँ कम्पिटिटर पनि गर्दैछ नि, आफू कतिको सफल हुन्छ भन्ने आशा छ?
हजुर हजुर, कम्पिटिसन त जुनसुकै फिल्डमा पनि भइहाल्छ होइन। कम्पिटिसनै भएन भनेदेखि त मैले जे गरे पनि हुने थियो भनेदेखि चाहिँ आउटपुट राम्रो हुँदैन होइन। जब थ्रेटन फिल हुन्छ त्यस पछाडि त्यो स्ट्रगल फर एक्जिस्टेन्स भन्छ नि होइन। हामी मान्छेहरू अहिले डाइनोसरहरू एक्सटिङ्क्ट भयो, हामी किन छौँ भन्दा हामी एनी टाइम स्ट्रगल गरिरहेको छौँ। हामी बाँच्नको लागि, हाम्रो अस्तित्व जोगाउनको लागि हामी साइन्टिफिकली पनि हामी स्ट्रगल गरेर आउँछौँ। त्यही भएर स्ट्रगल चाहिन्छ, होइन भने डाइनोसरहरू विलिन भएको जस्तो विलिन भइन्छ। त्यही भएर फिल्म इन्डस्ट्रीमा अस्तित्व जोगाउनु छ भने जति धेरै च्यालेन्ज भयो त्यति धेरै हामी निखारेर जो जो चाहिँ पर्फेक्ट छ त्यो मात्र बाँच्छ क्या होइन। त्यही भएर स्ट्रगल चाहिन्छ, च्यालेन्ज चाहिन्छ
कम्पिटिसनमा पनि तपाईँहरू जस्ट जुझारु भएर लाग्नु भएको छ।
एकदम। मे the best win भन्छ नि होइन। त्यही भएर तर कम्पिटिसन चाहिँ छैन है अहिलेसम्म पनि। त्यस्तो अब कम्पिटिसन भन्दा मैले जित्नुपर्छ उसले जित्नुपर्छ भन्ने कहिले पनि छैन, त्यो भावना पनि छैन, त्यो परिस्थिति पनि छैन।
तपाईँको एकदमै पहिला माया प्रेम पूजा एउटा सडकमा चाहिँ अर्को अभियान लिएर पनि हिँड्नु भएको छ, थाहा पाए अनुसार तपाईँ अहिले बागमतीमा हुनुहुन्छ, त्यसको कम्बिनेसनलाई कसरी हेर्नु?
माया प्रेम भनेर हामी लभ जर्नी गरेर आएको भनेको
थियो हुनुहुन्थ्यो पहिला, अहिले पनि माया गर्छु भन्नुहुन्छ होइन पूजा?
कसलाई त्यस्तो मैले भनेको छ जस्तो लागेन।
मलाई नै भन्नुभएको थियो
मैले एज अ ह्युमन बिङ सबैलाई माया गर्छु चाहिँ भने हो होइन। पर्यावरण, हाम्रो इन्भाइरोमेन्टलाई माया गर्छु, अब आफ्नो प्रत्येक इन्डिभिजुअललाई माया गर्छु, त्यही अनुसार हो। त्यस्तो छैन।
अलिअलि।
हजुर, प्रश्न के हो?
बागमतीमा यसरी फोहोर
साह्रो साह्रो पानी खाऊँ न, खाऊँ पानी खाउँ है। ल,
जो देशको लागि काम आउँछ त्यो हो रियल हिरो।
Thank you so much. त्यही हो सुदीप दाइ, म त अब त्यहीँ जन्मेकै त्यहीँ हो। ए हजुर हजुर, तपाईँ भेट भएको पास्नीमा हो? कसको कि बा सुदीप दाइकै छोरीकोमा?
यसरी वातावरण लाई स्वच्छ राख्नुपर्छ, सफा राख्नुपर्छ, बागमतीको पनि बागमती सफा हुनुपर्छ भन्ने यो उद्देश्यका साथ यो कुरालाई उहाँहरूले सपोर्ट गर्दै आउनु भएको छ। हेरौँ उहाँको विचार बुझौँ। अश्लेषाजी आराम हुनुहुन्छ?
हेलो
ठिक छ। अहिले बागमती सफाइ अभियानमा आउनु भएको छ, तपाईँको टिम नै आएको छ, कस्तो फिल भइरहेछ?
मनबाट क्लिन फिल भयो, किनभने अस्तिसम्म त हाम्रो प्रेम गीत 2 टिम आइ त रहेको थियो, तर मेरो चाहिँ नमिलेर फर्स्ट टाइम भयो। आफूलाई फिल भइरहेछ अहिले म पहिल्यैदेखि किन आएन भनेर। यसरी यहाँ आएर क्लिन गर्दाखेरि चाहिँ यहाँ सबैजना युवासँग पार्टिसिपेट गर्दाखेरि चाहिँ पोजिटिभ एनर्जी छ। बागमती हामीले नै क्लिन गर्ने हो, त्यो हावा हामी अल अराउन्ड उपत्यकामा सर्कुलेट हुने हावा हो। सो यो कुरा चाहिँ मैले मेरो लागि गरे जस्तो लाग्छ। सो सबै युवाहरूले चाहिँ एक्टिभली पार्टिसिपेट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
र सधैँ ग्ल्यामरस रूपमा देखिनु हुने अश्लेषा ठकुरीलाई यसरी बागमती सफाइ अभियानमा सहभागी भई आफैले सफाइ गरिरहँदा यति बेला हाम्रो हेरिरहनु भएको दर्शकहरूले अलिकति आश्चर्यचकित हुन सक्नुहुन्छ। के भन्न चाहनुहुन्छ सम्पूर्ण यति बेला जो भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
भ्युवर्सहरू जो चाहिँ बागमती सफाइ अभियानमा पार्टिसिपेट हुनुभएको छैन, अब अर्को विष्णुमती सरसफाइ हुनेवाला छ, त्यसमा पनि एक्टिभली पार्टिसिपेट गर्नु, कुनै अर्गनाइजेसनबाट अथवा पर्सनली पनि आउनु, आफैले क्लिन गर्ने हो हामीले हाम्रो सोसाइटी त्यो। अनि अर्को कुरा चाहिँ प्लास्टिक म्यानेजमेन्ट चाहिँ त्यो हामीले माइन्युट लेभलबाट गर्नुपर्छ, घरबाटै सुरु गर्नुपर्छ। र बागमतीमा we can C तलदेखि माथिसम्म खपेर बसेको छ, प्लास्टिक सबैभन्दा बढी छ। सो युवाहरूलाई चाहिँ आउनुहोस्, बागमती सफा गर्नुहोस्, अनि त्यही भन्न चाहन्छु।
हस्, thank you very much.
Thank you so much.
Pradeepji पनि हामी देख्न सक्छौँ, प्रेमगीत 2 का नायक प्रदीप खड्का निरन्तर बागमती सफाई अभियानमा सहभागी भइरहनु भएको छ। प्रदीपजी, यो फर्स्ट टाइम हो कि के हो?
हजुर, होइन नि, पहिला पहिला हामी अनअफिसियल्ली त कति आयौँ होइन, अफिसियल्ली 200 हप्ताको सेलिब्रेसन्सको बेलामा पनि आइएको थियो।
हजुर हजुर
अनि अब अहिले आएर फेरि 218औँ हप्ता चलिरहँदाखेरि फेरि आज मौका मिलेको छ, टाइम मिलेको छ।
हजुर। भनेपछि तपाईँ बच्चैदेखि यस्तो यस्तो कुराहरूमा अलि बढी एक्टिभ हो कि?
सोसियल वर्कहरूमा पहिलादेखि नै एक्टिभ पनि हो, जसले चिन्नु भएको छ उहाँहरूले पनि टेस्टिमोनी दिन सक्नुहुन्छ होइन। जस्तै पहिला म कतिवटा संस्थाहरूमा इन्भल्भ थिएँ, मिसन टु रिलिफ नेसन भन्ने एउटा एनजिओ थियो, त्यहाँ पनि इन्भल्भ थिएँ। त्योभन्दा बाहेकको हाम्रो यो साई केन्द्र हुन्छ नि समिति, त्यहाँबाट चाहिँ ठाउँ ठाउँमा सेवा गर्न गइन्छ क्या, कहिले वृद्धाश्रम गइन्छ, कहिले ग्राम सेवा भनेर गाउँ गाउँतिर लुगा बाँड्न, कहिले कहिले किताबहरू बाँड्न, त्यस्तोमा गइन्छ। अहिले पनि हामी प्रेमी दुईबाट च्यारिटी गरिरहेको छौँ एमआरआरको थ्रु बुटोल र पोखरामा होइन। त्यो सबै चिजहरू, त्यो चिजहरू भनेको त्यही हो, नेचर होला।
जस्तो यो स्क्रिनको अगाडि एक्सन कट गर्न सजिलो हुँदो रहेछ कि यो काम गर्न सजिलो हुँदो रहेछ?
हजुर, यस्तो हो, तपाईँलाई खुसी केमा छ भन्ने कुरा हो होइन। यो यदि नाटक थियो भनेदेखि त यो एकदमै गाह्रो हो होइन। अनि त्यो चाहिँ यदि आफूलाई मनबाट आएको छैन एक्टिङ गर्न भने त्यो धेरै गाह्रो हो होइन। त्यही हो, मनबाट के आउँछ, मैले धेरै ठाउँमा भनेको छु होइन, तपाईँलाई नमिठो लाग्ने चिज घिरौला अनि त्यसपछि बन्दा के भन्छ नि होइन, त्यस्तो खानिदियो भनेदेखि तपाईँलाई त्यो पनि गाह्रो हुन्छ क्या। इच्छाको विषय हो, खान पनि गाह्रो हुनसक्छ यदि इच्छा छैन भनेदेखि।
अब सेलिब्रिटी जस्तो मान्छे यसरी पब्लिकको बिचमा आएर यो सामाजिक कार्यमा संलग्न भइरहँदा अघि हामीले देखिरहेको थियौँ, सेल्फी पनि खिचिरहनु भएको थियो, कतिको गाह्रो सजिलो?
होइन, यस्तो छ, यहाँनिर अब त्यस्तो गाह्रो भन्ने भएन, सबैजना आफ्नो आफ्नो ठाउँमा सेलिब्रेटी नै हो। यहाँ आउनु भनेको नेपालमा 2 करोड जनता छन्, काठमाडौँमा कति होला, 15-16 लाख त होला मिनिमम पनि होइन। त्यो मध्येको सेलेक्टेड 1000, 1500, 500 आउनु भनेको सबैजना सेलिब्रेटी हो। यहाँ आउने जति जो जो पनि यो निष्काम हुन्छ नि, स्वार्थरहित यहाँ यसरी सेवा गर्न आउँछ, उहाँहरू सबै सेलिब्रेटी, हामी सबै एउटै हो।
अनि प्रेमगीत 2 युनिटलाई नै डोराएर तपाईँ आफै नै यहाँ आउनु भएको जस्तो मलाई फिल भयो। यो तपाईँको प्लान थियो या कसैको?
होइन, प्लान भन्दा नि भने नि मैले, हामी धेरै अगाडिदेखि इन्भल्भ थियौँ क्या बागमती सफाइमा, 200 हप्तामा पनि गएको हो। जय बागमती।
हुन्छ प्रदीपजी, यो कार्यक्रममा सहभागी हुनुभएको छ, सफल रहोस् यो कार्यक्रम भन्ने।
हस् हस्, thank you.
Enjoy गर्नु।
हामीले हृदयकी हृदय पुञ्ज गौ गङ्गा गायत्रीकी पराकाष्ठा वाग्देवी भगवती सरिता बागमतीलाई पहिला त म आफ्नो अन्तःकरणबाट सभक्ति वन्दना गर्दछु। आशुतोष चन्द्रमौलेश्वर देवादिदेव महादेवका युगल चरणहरूमा वन्दन गर्दै यस दिव्य पवित्र भावमा अवगाहन हुन आउनुभएका समस्त कलाकर्मी, सुरक्षाकर्मी, अभियन्ता सबैका हृदयमा बसेका परमात्मालाई म प्रणाम गर्दै मेरो शब्दबाट बोल्नुहुने उनी परमात्मालाई पनि प्रणाम गर्दछु।
हजुर, बधाई छ। हजुर, हस् हस्, धन्यवाद सर। अब त्यही हो, मेन कुरा भनेको नेपालको लागि गर्ने हो।
वस्तुतः हाम्रो जीवनमा गौ, गङ्गा र गायत्री यी तीनवटाको सङ्गमको अत्यन्त आवश्यकता पर्दछ। वस्तुतः जल नै जीवन हो अनि बागमती माताजीका उसबाट आउने यो जल पवित्र बनोस्, यो भावनाबाट
हामी त एकदमै एक्साइटेड छौँ।
यति बेला म प्रेमगीत 2 का निर्देशकलाई देख्न सक्छु। यो बागमती सफाई अभियानको यो आजको यो कार्यक्रममा उहाँ पनि
218औं यो अभियानमा म पनि
जय
सहभागी हुनुहुन्छ
सरिक हुन पाएँ।
बागमती।
र उहाँको टिम पनि हुनुहुन्छ। यो कस्तो कार्यक्रम हो, किन गरिएको कार्यक्रम हो र तपाईँहरू किन यहाँ?
वस्तुतः यो मेरो आफ्नै सौभाग्य हो, किनभने भागवतमा भनिएको छ भाग्योदयेन बहुजन्म समर्जितेन,
ए खास चाहिँ हुन त म बागमतीसँग अलि पहिलादेखि नै अलि आबद्ध थिएँ।
अनि अनेक जन्मका पुण्यहरूको उदय भयो भने यस्ता सौभाग्यहरू प्राप्त हुन्छन्।
अनि मैले प्रेमगीत 2 का साथीहरूलाई
अनि गीतामा पनि भनिएको छ बहुनाम जन्मनामन्ते ज्ञानवान माम प्रपद्यतः।
भनिरहेको थिएँ कि एक दिन हामी मौका मिलाएर जानुपर्छ है, किनभने अब सुटिङ एडिटिङ यसले गर्दाखेरि साथीहरूलाई मैले टाइम टाइममा ल्याउन त सकेन।
अनि अनेक जन्महरूको पुण्य उदय भयो भने हामीले यस्ता सत्कर्महरूमा भाग लिने गर्दछौँ, किनभने कर्म नै पूजा हो, नै कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत, बिना कर्म गरेर कोही पनि मनुष्य रहन सक्दैन।
तर के भने सन्तोष सर लगायत सबैले कहिले जाने कहिले जाने यस्तो खालको भइरहेको थियो। अब अहिले जुरेको छ, किनभने हाम्रो फिल्म मेकिङको सम्पूर्ण कार्यहरू सकिएको छ।
हाम्रो एउटी माताजी हुनुहुन्छ, उहाँलाई स्मरण गर्न चाहन्छु।
र यो बागमती जुन एउटा हाम्रो सभ्यताको मुहान हो, सभ्यताको केन्द्र हो, बागद्वारदेखि यो बग्दै जान्छ र वास्तवमा मानव सभ्यताको मुहान भन्दा पनि हुन्छ बागमतीलाई।
अत्यन्त त्रिशक्ति योगेश्वरी माताजी जो 45 वर्षसम्म अनवरत रूपमा उपवास गरेर नेपाल र नेपालीको लागि एउटा सद्भाव राख्ने, लोक कल्याणको कल्याण गर्ने मध्य प्रदेशको ओमकारेश्वरमा
यसको अब धार्मिक एउटा महत्त्व पनि एकदम उच्च कोटिको छ।
तर हामीले यस्तो पवित्र बागमती जुन फोहोर भइरहेको छ, हामी नै फोहोर गरिरहेका छौँ।
साधनारत हुनुहुन्छ। उहाँ माताजीले भन्नुभएको थियो, म हाम्रो डाक्टर राजु अधिकारी गुरु अनि हाम्रो एउटा चैतन्य कृष्ण गुरुहरू सँगै बसेको बेलामा
हामी मानव जातिबाट नै यो भइरहेको छ। एक थरी मानव जाति फोहोर गर्न लागिरहेको छ, अर्को थरी सफा गर्न लागिरहेको छ।
माता दुई प्रकारका हुन्छन्, एउटा सुकर्म र एउटा कुकर्म रूपी माता।
यो एउटा पवित्र एउटा कार्य हो। यो कार्यमा प्रेमगीत दुईका साथीहरूलाई पनि मैले समाहित गर्न पाएँ।
अनि सुकर्म रूपी माताको सन्तान भयो भने हामीलाई शान्ति, सद्भाव र कल्याणको अवगाहन हुन्छ र कुकर्म रूपी माताको सङ्गति गर्यौँ भने हामीलाई चाहिँ दुःख, वेदना र कष्टहरू आउँदैछन्।
यो चाहिँ प्रेमगीत दुईका साथीहरूले पहिलादेखि नै बागमतीमा कहिले जाने भन्ने खालको उहाँहरूलाई पनि थियो, तर हामी लागेको क्षेत्र नै त्यस्तै छ, फुर्सदै हुँदैन, कहिले कहाँ कहिले कहाँ।
यस्तै प्रकारले यो बागमतीमा हामी सबै सत्कर्ममा लागेका छौँ, यो सुकर्म रूपी माताको शरणमा गएका छौँ।
बल्ल बल्ल आज त्यो साहित्य जोडिएको छ, बागमती आमाको कृपाले त्यो साहित्य जोडिएको छ।
पक्कै पनि तपाईँ हाम्रो जीवनमा कल्याण, सद्भाव आउनेछ।
हामी सबै साथीहरू यहाँ प्रदीप खड्का, अश्लेषा ठकुरी, सन्तोष सेन, अब म लगायत
यही कामनाका साथ म आज यहाँ धेरै बोल्नुभन्दा पनि कर्म यहाँ सेवाको लागि आएको हुँ। मेरो बोल्नुभन्दा पनि म कर्म गर्न चाहन्छु, सेवा गर्न चाहन्छु।
किरण आचार्य भाइ लगायत हामी यहाँ करिबन 15-20 जना साथीहरू यहाँ समाहित भइरहेका छौँ।
हामीहरूको जीवन नै परोपकाराय सताम विभूतय, अनि परोपकारको लागि हो, कल्याणको लागि हो।
यत्रो यो मानव सागरमा हामी 15-20 जना केही पनि होइन, तर फेरि फेरि पनि हामी आउनुपर्छ।
त्यसैले श्रोतं श्रुतेनैव न कुण्डलेन दानेन पाणिर्न तु कङ्गनेन विवातिकाय करुणापराणाम परोपकाराय न तु चन्दनेन।
यो चाहिँ एउटा प्रचारको शैलीको लागि मात्रै होइन कि हामी अरू बेलामा पनि आइराख्नुपर्छ। सन्तोष सरले बाचा गर्नुभएको छ कि हामी जतिखेर फुर्सद हुन्छ बागमतीमा हामी उ गर्न आउनेछौँ, बागमती सरसफाइको लागि आउनेछौँ भनेर उहाँले भन्नुभएको छ।
यी कानहरू सुन्नको लागि हुन्, हातहरू सेवा गर्नको लागि हुन्। अनि त्यसपछि गएर यो मन चाहिँ परोपकारको लागि हो र मस्तक चाहिँ हाम्रो सद्भावको लागि हो, चन्दनको लागि होइन भन्ने एउटा उद्भाव राख्दै हजुरहरू
एकदमै खुसी लागिरहेको छ।
हस्, यो कार्यक्रम तपाईँहरूले जुन यो सहभागी भइरहनु भएको कार्यक्रम सफल रहोस्, शुभकामना छ।
समस्त अभियन्तालाई आफ्नो हृदयदेखि प्रणाम गर्दछु। यो सत्कार्य अनवरत रूपमा अवगाहन रहोस्। जस्तै बागमती कलकल स्वच्छ निर्मल भएर बग्दथिन्, त्यस्तै प्रकारले हाम्रो मन पनि निर्मल बनोस् र हामी सद्भाव तुल्य भएर एउटा नेपालीपनले जीवित रहौँ र हामीहरूको लोक कल्याण होस्।
हजुर हस्, धन्यवाद, धन्यवाद। यहाँ चाहिँ बागमती सरसफाइ महाअभियानले हामीलाई जुन एउटा अवसर प्राप्त अवसर दिनुभयो, दुई शब्द राख्ने पनि र हामीले यो प्रेमगीत दुईको बारेमा पनि भन्न पायौँ।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
त्यसको लागि बागमती सरसफाइ महाअभियान परिवार र खास गरी मलाई लीलामणि सरले चाइनादेखि मलाई बेस्ट विशेष भन्नुभएको छ।
यस अभियानमा मलाई पनि दुई शब्द बोल्न दिनुभएकोमा यस बागमती अभियानका अभियन्ताहरू, विशेष गरेर हाम्रो योगी किशोर साईजी र डाक्टर राजु अधिकारी सहित समस्त हाम्रो युनिटलाई म अभिवन्दन प्रणाम गर्दै यो ध्वनि यन्त्र यहाँ नै हस्तान्तरण गर्दछु।
बागमती सरसफाइ महाअभियान परिवारदेखि लीलामणि पौड्याल सरलाई समेत धेरै धेरै धन्यवाद, साधुवाद।
प्रणाम, जय श्री कृष्ण।
उहाँहरूलाई पनि हामी स्वागत गर्छौँ।
धन्यवाद हाम्रो गुरुले, गुरु चैतन्यज्यूलाई पनि धेरै निर्मल चैतन्य गुरुलाई पनि धन्यवाद। वास्तवमा साथीहरूलाई अलिकति म चिना परिचय गराउँछु। हाम्रो प्रेम गीत टुका चर्चित प्रेम गीतका नायक हाम्रो प्रदीप खड्काजी हुनुहुन्छ, म सँगसँगै हुनुहुन्छ। यसै गरी प्रेम गीत टुका नायिका हाम्रो अश्लेषा ठकुरीजी पनि हुनुहुन्छ। म एकदमै उहाँहरूलाई यो बागमती सरसफाई अभियानको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी सँगै सँगै पङ्खे प्रेम गीत टुका निर्माता सन्तोष सेनजीलाई पनि म यहाँ यतातिर बोलाउँछु। सन्तोषजी यतातिर आइदिनु पर्यो, तपाईँ नै आइदिनुहोस् एकचोटि। सबै हाम्रो बागमती सरसफाई महाअभियानका साथीहरूले तपाईँलाई चिनौँ। त्यो मास्क खोलौँ, मास्क खोलौँ, मास्क खोलौँ।
अगाडि
हाम्रो चङ्खे सङ्खे पङ्खे प्रेम गीत टुका हाम्रो निर्माता सन्तोष सेनजी आज हामीसँग उहाँको पुरै प्रेम गीत टुका युनिटका सम्पूर्ण साथीहरू।
अगाडि देख्नुभयो ट्रक भएको ठाउँ
त्यसै गरी रामशरण पाठक प्रेम गीत टुका लेखक तथा निर्देशक कता हुनुहुन्छ? रामशरण पाठक, रामशरण पाठक यहाँ हुनुहुन्छ, ल हेर्नुहोस्, चिनिहाल्नुहोस् पुरै टिम। हाम्रो वर्ल्ड कप इन नेपाल, भरोसा छ तिम्रै ठेगाना र प्रेम गीतको स्क्रिप्ट राइटर पनि रामशरण पाठक हुनुहुन्छ र प्रेम गीत टूको स्क्रिप्ट राइटर पनि निर्देशक पनि रामशरण पाठक हुनुहुन्छ। एकदमै एनर्जेटिक राइटर हुनुहुन्छ। म हिरोबाट सुरु गर्छु। नायक हाम्रो प्रदीप खड्काजीलाई दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदीप खड्काजी।
हेलो एभ्रिवान, नमस्ते। सबैजनाले विगत 218 हप्तादेखि निरन्तर रूपमा यसरी बागमतीलाई सरसफाइमा सहयोग गरिराख्नुभएको सम्पूर्णमा एकदम धन्यवाद प्रकट गर्छु। हामी 200औँ हप्ताको सेलिब्रेसन्स पनि भएको थियो, त्यतिखेर पनि आएका थियौँ जलविनायक भन्ने ठाउँमा। अनि बागमतीसँग तपाईँहरू कतिको नजिक हुनुहुन्छ या हुनुहुन्न, तर म यहीँ ललितपुरमै जन्मेको, यहीँ हिसाबले अनि सानो सानोमा हामी खोला खोलातिर दौडिने हिसाबले धेरै नजिक थियो, तर सानोमा त त्यति याद भएन, तर अलिकति बुझ्ने भएपछि यस्तो थिएन बागमती होइन। हामी यो थापथलीको पुलबाट ट्राभल गर्दाखेरि पनि पुरै जमेको हुन्थ्यो होइन। कसैले पनि यो चिज यस्तो बन्ला भनेर सायदै सोचेको थियो होला होइन। सुरु सुरुमा जसले पनि इनिसिएट गर्नुभयो यो कज, यो प्रोग्राम, सायद उहाँलाई धेरैले यो चाहिँ सफल हुँदैन भनेर निराश बनाउन खोजियो होला होइन। तर पनि केही पनि हार नखाइकन हाम्रो किशोर दाजुहरूले सबैजना मिलेर यसलाई आफ्नो तर्फबाट एफोर्ट दिँदै जानुभयो र अहिले आएर यसरी बागमती यसरी बग्ने अवस्था भएको छ, यसरी दायाँ बायाँ बस्न सकिने अवस्था भएको छ। नत्र भने त्यो पुलबाट पास हुँदाखेरि पनि एकछिन पनि त्यहाँ जाममा पनि अड्किन नसकिने अवस्था थियो। त्यही भएर अरू धेरै चिज केही भन्दिनँ, धेरै अचिभमेन्ट भइसकेको छ होइन। अब सक्सेस भएको थिएन भनेदेखि पनि failures are the pillar to the success भनिन्थ्यो भने, तर अहिले आएर त सफलता जस्तो हौसला दिने केही पनि छैन। हामी धेरै सफल भइसकेका छौँ। त्यही भएर हामी अझ योभन्दा धेरै मोटिभेटेड हुँदै, योभन्दा धेरै उत्साहित हुँदै यसलाई हाम्रो श्रमदान गरौँ होइन। सबैले के सक्छ सक्दैन, तर प्रेसिडेन्ट होस् या हामी नर्मल लेम्यान होइन, हामी सबैजनासँग एउटा रिसोर्सेस कमन छ, त्यो भनेको हाम्रो टाइम। हामी सबैजनासँग 24 घन्टा छ। त्यो 24 घन्टामा पनि शनिबारको 2 घन्टा हामीले यहाँ सबैले दिन सक्छौँ होइन। त्यो चिज चाहिँ हामीले अरू चिज दान गर्न नसके पनि त्यो समय हामी सबैले कमन हिसाबले दान गर्न सक्छौँ। यसलाई सधैँ कन्टिन्यू गइराखोस् भन्न चाहन्छु। पहिला सुरु त prevention is better than cure भन्छ नि, यो सफाइ त हामीले सुरु गऱ्यौँ, अब चाहिँ फोहोर हुन नदिउँ। यहाँ मात्र होइन, अरू कुनै पनि ठाउँमा फोहोर हुन नदिउँ। सामान यसरी बाहिर रोडमा जे पाइ त्यही फाल्ने, खोला नाला मात्रै होइन, हाम्रो पर्यावरण सबै नै स्वच्छ राख्नेमा चाहिँ अब हामी अर्को अभियान छिटै सुरु गरौँ, घर घरबाट सुरु गरौँ, त्यही भन्न चाहन्छु। Thank you. Jay Bagmati. Thank you.
धन्यवाद हाम्रो चर्चित नायक प्रेमगीत र प्रेमगीत टूका नायक प्रदीप खड्का। भन्नु भएन नि कहिले हामीले त्यो प्रेमगीत 2 हेर्ने?
यहाँ पनि हामीले एउटा नेसनल इन्ट्रेस्टको विषयमा काम गरिरहेको छौँ भने प्रेमगीत 2मा पनि नेसनल इस्यु, एउटा नेसनालिटीको विषयमा हामीले कुरा पनि उठाएका छौँ। प्रेम र गीतको ट्राभल लभ स्टोरी त छँदैछ होइन, त्योभन्दा बाहेक पनि नेपालमा मात्र नेपाली होइन, नेपालभन्दा बाहिर रिसाइडिङ नेपालीहरूको पनि नेपालप्रतिको माया, यो माटोप्रतिको माया हामीले प्रेमगीत 2मा देखाएका छौँ होइन। त्यही भएर चलचित्र एउटा एकदम सशक्त माध्यम भएको हिसाबले हामीले अलिकति नेसनल इस्यु पनि उठाएको छौँ, त्यसलाई पनि सहयोग गरिदिनु होला साउन 13मा। Thank you.
धन्यवाद हाम्रो नायकज्यूलाई। साथीहरू अलिकति यता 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 यतातिर लाइन बनाऊ त, लाइन यतातिर लास्ट उतातिर जाउँ त साथीहरू। सबै साथीहरूलाई मैले अनुरोध गरेँ। हाम्रो चक्र बहादुर छन्, हाम्रो बागमती पुत्र चक्रज्यू एकचोटि यता उतातिर लग्नु पर्यो, उतापट्टि, अब उतापट्टि लास्ट बाँकी छ, लास्ट उता बाँकी छ है साथीहरू। सम्पूर्ण साथीहरू, हाम्रो नेपाली सशस्त्र प्रहरी बल अनि अरू साथीहरू, मुक्तिनाथ विकास बैङ्कका साथीहरू, राष्ट्रिय युवा परिषदका साथीहरूलाई पनि मैले उतापट्टि लगेँ, लास्ट उता बाँकी छ साथीहरू। एक।